पानी झरेर गएको छ बिचरा। उहाँ मेयर साहब गएर यसो समातेर आँसु काडी काडी रुनु भएको छ त्यो पाइप काटेकोमा। त्यो किन आगोले डढ।
राम्रो काम गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ, ताकि अहिलेको यो जो पार्टी तन्त्र भएको कारणले गर्दा देशको
लागि गर्नै पर्छ।
आन्दोलन गर्नुपर्छ।
नराम्रो कामको लागि हामी लड्नु मर्नु तयारी हुनुपर्छ।
होइन, यो देशमा काम गर्ने मान्छेहरूलाई चाहिँ निकालिदिने अथवा त्यो मान्छेको चाहिँ मान्यतै नगर्ने, होइन, काम नगर्ने मान्छेलाई चाहिँ फेरि मान्यता दिने भन्ने खालको कुरा पनि हामी कहीँ कतै सुन्छौँ। त्यस्तै हो कि जस्तो पनि लाग्न थाल्यो।
त्यस्तो हो होइन, हो सिस्टमै त्यस्तो बनाइदिइसकेको छ नि त, बनाएको छ नि त। जब यो 30-40 वर्षको अवधिमा जब यिनीहरूले एउटा भनौँ न राजतन्त्र हटाएर तपाईँको पञ्चायती व्यवस्थाहरू हटाएर जब आयो राम्रो गर्छौँ भनेर राम्रो सुशासन देशमा एउटा चाहिँ देश विकासको लागि गर्ने भनेर एउटा कुरो गरेर आयो, तर सत्तामा पुगेपछि उनीहरूले ठिक विपरीत विपरीत कामहरू आफ्नो मतलबको लागि र आफ्नो मान्छेको मतलबको लागि मात्रै काम गरिरहेको छ नि त।
तपाईँको लाग्ने खुकुरी धेर टिक्दैन भनेको यही हो कि वा
अब त्यही हो, अब हुन त यिनीहरूले नगरेको होइन, यिनीहरूले सत्ता नचलाएको होइन।
नेपाली संस्कार अनुसार?
अब 30-40 साल कन्टिन्यू सत्ता चलाउनु, त्यो पनि के तरिकाले सत्ता चलाएर, भ्रष्टाचार गरेर भनौँ न। अब बलात्कार यिनीहरूको पालामा धेरै, भ्रष्टाचार यिनीहरूकै पालामा धेरै, देशको ढिकुटी पुरै खाली गरे बिना अर्थमा, खालि तिनीहरूको आफ्नो घुम्नुको लागि या त तिनीहरूको आफ्नो मनपरी संरचनाहरू बनाउनुको लागि, जो कि देशमा जनताको लागि त फाइदा छैन। आज तपाईँको हेर्नुहोस् त, त्यो यिनीहरूको ट्विन टावर जस्तो त्यो एउटा के बनाएको छ अरे अलिअलि पूर्वमा होइन, भ्यू टावर, त्यसले चाहिँ जनताको लागि चाहिँ दुर्गम क्षेत्रमा बाटो बनाइदिएको भए, पुलहरू बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला।
यो टावर।
भनेपछि सरकारलाई के भन्न चाहनुहुन्छ? कुलमान घिसिङलाई निकाल्ने सरकारलाई
त्यो त तुरुन्तै तपाईँको 72 घन्टाभित्र, म त भन्छु 24 घन्टाभित्रमा तपाईँको त्यो पुनर्बहाली गर्नुपर्छ।
पुनर्बहाली गर्नुपर्छ।
अगर त्यस्तो गर्दैन भनेदेखि फेरि जनता रोडमा निक्ल्यो भनेर पऱ्यो भने निक्ल्नु थालिसकेको छ, तर केही दिनभित्रै यही सरकारलाई धेरै साह्रो पर्छ कि उसले सत्तामा बस्नको लागि।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो बिहानको यात्रा ग्रिन टीबाट सुरु हुन्छ। मेयर साहबको बाइक पनि आइसकेको छ। अझ चाहिँ स्पेसल फायर लाइन यहाँ बनाउने जाने योजनामा छ। यहाँ हाम्रो सबै दाइहरूको पोजिसनमा।
जुन अलिक समय पनि भएको छैन होला, आइरहेको समय सहयोग त्यसमा जुन अब एकछिनमा कार्यक्रम हुन्छ। र आज फायर लाइन जाने भनेको कारण मेयर साहबले भनेको कारणले गर्दा सबै श्रमदाताहरूको उपस्थिति भइसकेको छ, तपाईँको क्यामेराले कैद गरिसकेको छ। र अब आज दिनभरि मेयर साहबले हिजै स्टार्ट लेखिसक्नु भएको छ, दिनभरि मेयर साहब अफिस आउनुहुन्न, आजको सट्टो भोलि आउनुहोला भन्नुभएको छ। र आज मेयर साहब दिनभरि चाहिँ कोकाको फायर लाइनमा हुनुहुन्छ।
तपाईँलाई पछिल्लो समयको घटना थाहा छ होला होइन?
हजुर
विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई चाहिँ निकालिएको छ होइन?
हजुर,
यसलाई तपाईँको के भन्न चाहनुहुन्छ यो विषयलाई?
म चाहिँ यो के भन्न चाहन्छु भने कुलमान घिसिङ जस्तो राम्रो असल व्यक्तिलाई यो देशमा चाहिँ काम गर्न दिएनन्, तर यो गर्नुको यो देश र यो पार्टी तन्त्रले यो के गरिरहेको छ भन्ने कुरो उहाँहरूले आफूलाई चाहिँ अहिले चाहिँ सत्तामा हुँदाखेरि उहाँहरूले चाहिँ अब मूल्याङ्कन गर्नुभएको छैन। तर अब जनताले मूल्याङ्कन यसको तिर्नेछन्, जनताले मूल्याङ्कन गरिरहेका छन्। अब पार्टीहरू कता जाँदैछ, पार्टीहरूले अब के आफ्नो के अरे भोटर्सहरू आफ्नो समर्थकहरू के हुँदैछन् भन्ने कुरो पार्टीले बुझेका छैनन्। उहाँहरू अहिले सत्तामा छन्, सत्तामा भएको कारणले गर्दा उहाँले मैले जे पनि गर्नु हालिमहली गर्नु मिल्ने भएको कारणले उहाँले त्यसो गरिरहनु, तर यो चाहिँ गलत गरेका छ। र अब यसको चाहिँ हिसाब किताब आम नेपाली जनताले देखाउनेछ सरकारलाई जहाँसम्म लाग्छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब यस्तो कुरामा यस्तो भइरहँदा देशमा राम्रो मान्छेलाई चाहिँ के अरे एउटा विभिन्न खुट्टा तान्ने विभिन्न अब लालसनाहरू लगाइरहँदाखेरि यो हामी एक जनता एक हुनुपर्छ। अब नेपाली एक हुने, अब हामी जनता एक हुने समय आएको छ। यसमा तपाईँहरू सम्पूर्ण नेपाली मिलेर अब हामी एकजुट भएर गाउँ गाउँबाट बस्ती बस्तीबाट हामी उठ्नुपर्छ र हामीले राम्रो काम गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ, ताकि अहिलेको यो जो पार्टीतन्त्र भएको कारणले गर्दा देशको स्थिति नाजुक भइरहेको छ। यस्तै स्थिति भयो भने अब आउने 5-10 वर्षमा यो नेपाल थियो एउटा थियो अरे इतिहासमा मात्रै नाम हुन सक्छ, नेपाल भन्ने नामै नहुन पनि सक्छ। त्यस कारणले आम नेपाली जनता हामी सबै एक हुनुपर्छ, एक सूत्रमा बाँधिनु आवश्यक छ, यो हामीलाई लागिरहेको छ।
तर कुलमानले धेरै समयसम्म उहाँले चलाइसक्नु भएको छ, त्यहाँ कार्य सम्पादन गर्नुभएको छ, सफल हुनुभएको छ होइन।
हजुर,
अब अरूलाई पनि त दिनुपर्छ होला, फेरि कुलमानले जस्तै गर्न सक्छ सक्दैन भन्ने फेरि परीक्षण पनि हुन्छ होला त्यहाँनिर होइन।
होइन अहिले
अरूलाई पनि त दिनु पर्यो होला नि त होइन र?
ल
चुनौती होला नि त फेरि आउने कुलमानको ठाउँमा आउने जो कोहीलाई पनि त चुनौती होला।
होइन यस्तो छ, त्यसमा चाहिँ म के भन्छु भने अहिले इमिडिएटली नै चाहिँ एउटा चाहिँ कुलमानलाई निकालेर उहाँको चेयरमा अर्को राखिहाल्नु चाहिँ गलत हो। हामीले अरूले सिकाउँदै चाहिँ गर्ने हो, अरूलाई एउटा
उहाँको कार्यकाल साउन कति गतेमा पुरा हुने रहेछ, त्यति बेला निकाले पनि हुन्थ्यो।
त्यति बेला निकालेको भए पनि हुन्छ, तर उहाँको पछि जो आउँदैछ, जो उहाँलाई उहाँको नेतृत्व गर्नु सक्ने जो अर्को आउँथ्यो त्यो मान्छे उत्पादन गर्नुपर्छ, त्यस कारणले गर्दा त्यसको लागि चाहिँ उहाँहरूले सिकाएर उहाँको अवकाश हुने समयमै निकालेको भए एकदम राम्रो हुन्थ्यो होला। तर आज उहाँले चाहिँ त्यो पार्टीले त्यो तरिकाले निकालेको होइन। पार्टीले चाहिँ यो विभिन्न चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरूले कति एमालेको चाहिँ हाम्रो केपी ओलीलाई के भन्ने हो, भन्ने शब्दै छैन उहाँलाई। जति भन्यो उहाँ त्यो त उखान टुक्काले दाँत देखाएर झरेको त नक्कली दाँत लगाएर दाँतै देखाउने हो। कति तपाईँले सामाजिक सञ्जाल हेर्नु उहाँलाई कति आएको, उहाँ जस्तो लाचार मान्छे
अहिले विरोध भइराखेको छ सरकारको, कुलमान घिसिङलाई निकालियो, निकाल्नु हुँदैन थियो भनेर ठुलो ठुलो बौद्धिक मान्छे, बुद्धिजीवी मान्छेहरूले चाहिँ गरिराखेका छन्।
हजुर हुनुपर्छ। हजुर, त्यस कारणले गर्दाखेरि यो चाहिँ यिनीहरूले पार्टीतन्त्र भएकै हिसाबले उनीहरूले कमिसन खानु नपाएकै कारण त उहाँले निकालेको हो। अहिलेको जो राज्य सत्ता छ उनीहरूको भिजनै त्यो हो के, उहाँलाई राख्यो भने त्यस्तो हुँदैन। उहाँबाट चाहिँ एउटा उहाँ जस्तो बालेन शाह जस्तो मेयर हर्क साम्पाङ जस्तो मान्छेले त अहिले राख्यो भने त पार्टी सिद्धियो। उहाँले जो पहिला गएर खानुहुन्थ्यो त्यो कुरा सकियो। हात चाटिराख्ने मान्छे त चाट्नु पाएन भने छटपटिन्छ नि त, सलबलिन्छ। तर यो सलबलिने अन्त्य हुन्थ्यो किनकि तर उहाँहरू चाहिँ आफै सत्ता आफ्नै सबै कुरो डाडु पनि हातमा भएको हुनाले ती चाट्नु हुँदैन, ती त्यसो गर्नु हुँदैन है भन्ने व्यक्तिलाई चाहिँ उहाँले निकालेर त्यही ठेगान लाउने हो। र यो प्रविधि गलत भएको छ। अब आम नेपाली जनताले बुझ्नुपर्छ, आम गाउँ गाउँबाट बुझेर आउनुपर्छ, बस्ती बस्ती बुझेर आउनुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध पनि छ। र राम्रो काम गर्ने मान्छेले हामीले साथ दिनुपर्छ भन्ने मेरो हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
त्यस्तो गरेको उसको घरको लागि होइन नि,
तपाईँलाई उहाँहरूले केही सोध्नु हुँदैछ है,
हेर्नुहोस्। अनि हाम्रै जनताको लागि नै उहाँले त्यति दुःख गर्नुभयो, कस्तो कस्तो भिडभाड पाइप तानेर ल्याउनु भयो, तर त्यो आरिस गर्नु हुँदैन नि, हेर्नुहोस्।
त्यही त बुझ्नुपर्ने हो नि।
तर यो रिस गर्ने काङ्ग्रेस एमाले माओवादीको नै हुन्, तर उहाँले उसको घरको लागि दुःख गरेको होइन, हाम्रो जनताको लागि नै दुःख गरेको।
यही हो, यही
प्रशस्त पानी खाउन्, दुःख नहोस् भनेर उहाँले भोको तिर्खो गरेर काम गर्नुभयो र त्यसरी चाहिँ काटेर चाहिँ बिजोग गर्नु नहुने हो नि। उहाँलाई साह्रै दुःख लागेको।
हो नि। दुःख लाग्दो, कहाली लाग्दो, दुःख लाग्दो, मात्रै कहाली लाग्दो अवस्था बनाएको छ तपाईँको है।
अनि त्यो धेरै अब उहाँ पाइप बोक्नु त म दुई खेप दुई तिन खेप गएँ र म त्यो यतातिर सरमा यता बिरुवा रोप्नुमा गएँ, फाल्नुमा गएँ र बिमारी भएर चाहिँ म जानु सकिनँ।
त्यो हजुर
म सुनार सेवा समाजको मेन पुजारी, उहाँले चिन्नुहुन्छ, म गइबस्छु हेर्नुहोस्। र उहाँलाई थाहा पनि छ, अहिले बिमारी नभएको म 3-4 महिना भयो, ज्वरो आयो, सकिनँ, गइनँ। अब अर्को महिनादेखि चाहिँ जान्छु, म जान्छु।
हजुर ठिकै छ।
म बाँचुन्जेल त उहाँको लागि मात्रै होइन, मेरो लागि पनि हो नि। दुःख गरिराखेको आफूलाई पनि सुख हुन्छ।
हो हो
उहाँलाई त नाम जनतालाई चाहिँ सुख पाउने भनेर उहाँले दुःख गर्नुभयो।
हो
कुनै सरकारी पैसा होइन, हेर्नुहोस्, उहाँकै प्राइभेट पैसा पनि हालेर काम गर्नुभएको छ।
हो नि।
कुनै हामीले पैसा उठाएर दिएर पाइपले ह्यान गर त्यान गर ढुङ्गा बोक गिटी बोक भनेर कम्ती दुःख गर्नुभएको छ बिचरा उहाँ हाम्रो मेयर साहबले।
कति दुःख गरेको छ, कति दुःख गरेको छ जनताले है। धरानको मात्रै नभएर मेची महाकाली उता सिक्किम दार्जिलिङ आसामतिरबाट आएर बिचराले श्रमदान गरिरहेको छ, पसिना बगाएर आएको छ।
सबैले सहयोग गरेको छन् बिचरा।
हजुर
बिरुवा रोप्नु कति उहाँ तपाईँको हेटुनादेखि नारायणघाटदेखि बिरुवाहरू ल्याए। मैले पनि 5000को बिरुवा किनेर लगेर नै यहाँ देखाएर लगेरै रोपेको छु म पनि, हेर्नुहोस्।
हजुर,
तर मेरो लागि होइन, त्यो सबैको लागि हो नि, हेर्नुहोस्।
सबैको लागि हो नि, हामी धरमदासीको लागि हो नि, एउटा देशको लागि
भनेपछि तपाईँलाई चाहिँ त्यो जुन पाइप उता काटिदिँदाखेरि एकदम चित्त दुख्यो भयो।
बचेर राम्रो भयो भने होइन, साह्रै दुःख लाग्यो नि। अब त्यो फेसबुकमा देख्छु, आफू बिमारी छु, पानी झरेर गएको छ बिचरा उहाँ।
हो हो।
मेयर साहब गएर यसो समातेर आँसु काडी काडी रुनुभएको छ त्यो पाइप काटेकोमा। त्यो किन आगोले डढाएको, किन त्यो आरा लगाएर काटेको, उसको घरको लागि ल्याएको नि, हामी जनताको लागि हो। सुख पाउन्, पानीको दुःख नहोस् भनेर नै दुःख गर्नुभएको। त्यो त साह्रै सुत्ती आरिस गर्नु हुँदैन। अनि म पानी देख्दा चाहिँ साह्रै दुःख लाग्छ।
हदै गरेको छ कि यिनीहरूले, हदै गरेको
अब यो महिनामा चाहिँ अब यतिकै भयो, जाँदिनँ।
अब अहिलेसम्म पनि त पहिलेको जस्तो त दुःख त छैन नि त पानीको त होइन?
धेरै सुख छ अहिले पानी, धेरै
अँ
धेरै राम्रो छ नि, धेरै राम्रो छ।
पहिलाको जस्तो दुःख छैन। पहिला पानी तपाईँको माथि गौधारा बोक्नु जान्थ्यौँ, क्याम्पबाट गएको यो गैरे धारामा बोक्नु आउँथ्यौँ।
अँ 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 अँ
हेर्नुहोस्, यो सिरेमार्गको धारामा बोक्नु आउँथ्यौँ हामीले मैले बोकेको।
तपाईँहरू नै।
हेर्नुहोस्,
तर अहिले त त्यो कन्डिसन छैन,
अहिले त बोक्नु जानु परेको छैन।
थोर थोरै भए पनि घरसम्म पानी आएको छ,
घरै घर घरमै दिनुभएको छ, थोरै भए पनि खानुलाई त अभाव भएको छैन। हेर्नुहोस्, अनि त्यसरी चाहिँ दुःख नगर्नु पर्ने नि, आफ्नैको लागि दुःख गर्नुभएको नि उहाँले।
तर पनि ल्याएको पानी त्यसरी काटिदिन्छ।
हेर्नुहोस्, अब रुखपात छैन, एक्सर्जन छैन, पानी कहाँबाट आओस्।
अँ
हेर्नुहोस्, जति रुखपात हुँदाखेरि त्यो सेप्जिलो भएर माथिबाट तान्ने त हो।
अँ
र त्यसरी चाहिँ दुःख गरेर त्यत्रो भिड गाडबाडो नगाएर ल्याएको पानी काट्नु नहुने नि। मलाई साह्रै दुःख लाग्छ। यो पनि अब म त पहिला त यहीँको छिमेकी, मेयर साहबकै छिमेकी हो नि पहिला। अहिलेको पर आठमा दुईवटा परिवार छ, कान्छी परिवारसम्म धेरै।
यो सत्य हो कि होइन?
अनि तपाईँलाई त्यो त तपाईँको त्यत्तिकै त्यो त अड्कलबाजी गर्नु सकिहाल्यो, त्यत्तिकै डिसाइड छ त। योभन्दा अगाडि हामीले भएको होइन। मेरो घरमा अहिले तपाईँको के त भन्दाखेरि इन्भर्टर, त्यो तपाईँको के अरे मैले सोलर राखेको, अहिले सोलरको ब्याट्री कुहिएर मेरो सबै त्यो छानातिर त्यत्तिकै छ, त्यो म चलाउँदिनँ अहिले भनेपछि। अब तपाईँले जुन प्रश्न गर्नुभयो उत्तर काफी छ त, मेरो घरैमा छ त, तपाईँको सोलर त्यत्तिकै कुहिरहेको छ, तारहरू त्यत्तिकै छ, त्यो बल्ब त्यत्तिकै झुन्डिरहेको छ, मैले चलाएकै छैन। त्यो ब्याट्री त तपाईँको मैले अस्ति निकालेर त्यो कबाडीलाई बेचिदिइ पनि सकेँ, अब कामै त छैन। अनि तर त्यो अवस्था चाहिँ जुन त्यो अवस्थालाई हटाएर अहिले जुन चाहिँ यति उज्यालोमय छ यो देशमा, अहिले तपाईँको अहिले हामीले लोड सेडिङ बेहोर्नै परेको छैन। तपाईँको यो सबै इन्भर्टरहरू तपाईँको अहिले
अब फेरि लोड सेडिङ आउँछ भनिराखेको छन्, ऊर्जा मन्त्रीज्यूले नै भनिराख्नु भएको छ, हुनसक्छ।
अब लोड सेटिङ आउँछ, लोड सेटिङ आउँछ चाहिँ भनेको छ, अब हेरौँ के गर्छ।
तर होइन
नआउनु पर्ने हो। अब हामीले चाहिँ किन यो लोड सेटिङ हुनु चाहिँ दिनु हुँदैन
होइन, ऊर्जा मन्त्रीले चाहिँ आउँछ भनेको छ, तर कुलमान घिसिङले चाहिँ कुनै पनि हालतमा लोड सेडिङ हुँदैन, मजाले इनफ बिजुली पुग्छ भनेको छ। यो बिचमा के बुझ्न सकिन्छ क्या हामीले?
होइन भने होइन। तपाईँको यस्तो छ नि त, भनेको मात्रै होइन, उहाँले त गरेर पनि देखाइरहेको कुरा हो होइन।
हो हो
अब यिनीहरूले चाहिँ तपाईँको लोड सेटिङ गर्दैन भनेर चाहिँ भन्न सकिँदैन, किनभने यिनीहरू तानाशाह हो होइन। अब देखिराख्नु भएको छैन, अहिले देखिराख्नु भएको छ नि।
हो हो हो
अहिलेको सरकारले तपाईँको एउटा 70 वर्षको बुढी मान्छेलाई चाहिँ तपाईँको ज्यानमा नै औद्योगिकमा मुद्दा चलाएर तपाईँको 10 लाख जरिमाना भनेर चाहिँ उसलाई जेल तोकिसकेको तानाशाह सरकार, जो चाहिँ एउटा के त भन्दाखेरि अहिलेको चाहिँ सत्तामा बसेको सरकारले आफ्नो सभासदले तपाईँको के त भन्दाखेरि 22 करोड तपाईँको अञ्जना कोइराला भनेको नेकपा एमालेको सभासद होइन, पूर्व सभासद, 22 करोड चाहिँ तपाईँको विराटनगरको सहकारीबाट चाहिँ तपाईँको लुटेर चाहिँ तपाईँको एक दिन तपाईँको यस्तो खालको चाहिँ एउटा संशोधन गरेर तपाईँको निकाल्यो, यस्तो अध्यादेश गर्यो तिनीहरूले।
हो।
तपाईँको हेर्नुहोस् त्यो चाहिँ देशमा सुशासन नभएको फिल भयो क्या। त्यो अपराधीलाई के गर्यो त भन्दाखेरि अञ्जना कोइरालालाई एकै दिनमा चाहिँ छेक्तुन बस, एकै दिन उपस्थित गरेर एकै दिन ढलौटी लिएर चाहिँ एकै दिनमा चाहिँ रिहा भएको छ भनेपछि यो कुन देशको कानुन हो भने यो छ, अदालतमा छ। तपाईँहरू यो के भन्नुहुन्छ यो विषयमा? मिडिया सरहरूले के भन्नुहुन्छ? यो पच्छ पच्दैन, यो बिना अध्यादेश यो नपच्ने विषय पनि हो, यो त्यसमा यो अध्यादेश छैन पनि।
यो त नपच्ने विषय हो नि त यो त।
त्यसै कारणले मैले तपाईँलाई के जुन चाहिँ कुरा गर्नुभयो अहिले यी चाहिँ तानाशाही सरकार, यो अपराधी सरकारले के गरिरहेछ भने यस्ता राम्रा खालका काम गर्नेहरूलाई तपाईँको हटाइदिने पदबाट, राम्रो राम्रो काम गर्नेलाई मुद्दा चलाइदिने, अब थुनिदिने। अब अहिले मेयर साहबको हाम्रो यहाँ जुन चाहिँ सब्जी बजार चाहिँ जुन चाहिँ खनिराख्ने स्थिति छ त्यो पनि अहिले चाहिँ त्यो के त भन्दा यी ताना सरकारले चाहिँ के गर्छ त भन्दाखेरि आङ्कुशे लाउने हो क्या।
अँ अँ
एबिसिडी काम त राम्रै गरे हो नि त सब्जी बजारको, खोलौँ होइन, जनताले अलिकति सहज रूपमा चाहिँ हरेक कुरा चाहिँ अब खरिद गर्दाखेरि चाहिँ एउटा राम्रो होस् भन्ने एउटा सोचले गरेको। अहिले त्यहाँ पनि तपाईँको स्टे अर्डर गरेर रोकेको छ।
हो हो।
भनेपछि अब यो तानाशाह सरकारले चाहिँ जुन तरिकाको स्टेप छ अहिले के त भन्दाखेरि आफ्नो आङमा तपाईँको हात्ती हिँडेको नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा हिँडेको नि यिनीहरूले देख्ने खालको जुन सरकारको जुन प्रोसेस छ त्यो ताना सरकारले चाहिँ अब देश सकिसक्यो होइन। अब अहिले के त भन्दाखेरि यिनीहरूको यो तिनटैको विश्वास गर्नु हुँदैन। हेर्नुहोस्
फेरि अहिले त अलिकति यो उहाँहरूको विषयमा बोलिदियो भने फेरि बोल्नेलाई पनि पो यहाँ त कडा कारबाही हुने सम्भावना छ त फेरि।
होइन, मैले त भने त किन बोल्नेलाई कारवाही गरोस् न, भयो त म त भानुचोकमा भनिरहेको छु त, आइज न सक्सेस भने हातकडी लगा भनेर म त दैनिक भनेको छु, आज पनि भन्छु म। हेर्नुहोस् तपाईँहरू सुनिरहनु, आउनुहोस् तपाईँहरू मिडियाहरू। मैले अस्ति भने राम लिम्बू धरानको भानुचोकमा आएर सक्सेस भने आइज न त मलाई हातकडी लगा भनेर त मैले त्यतिखेर पनि भनेको छु त, आज पनि भन्छु। आज हाम्रो माङ्लाबार चाहिँ कार्यक्रम छ तपाईँको। आज बराको चाहिँ के त भन्दा 40,000 चाहिँ सहकारी पीडितको आवाज हामीले लिएर आएको छ। हामी चारजना मात्रै छौँ, आइज नि त लगा हातकडी, किन त प्रहरीहरू आयो भनेर ल लगा लिएर जान भने खै त लगेन। अनि प्रहरी तपाईँको चाहिँ प्रशासन यी चाहिँ इलाका प्रहरी कार्यालय चाहिँ के हामीले बनाए होइन, हाम्रो करबाट चाहिँ चलाए होइन, तिनीहरूको हामीले लगाएर थुनेर के हुन्छ लैजा होइन। अब यो देशमा के त भन्दाखेरि अब सुशासनको कुरो गर्दाखेरि होइन, अब तपाईँको न्यायको कुरा गर्दाखेरि लगेर थुन्ने यो राज्य काम त्यति मात्रै, अरू केही पनि छैन होइन, केही छैन भन्नु।
विकासको कामहरू केही होइन, यहाँ अराजक काम गर्नेहरू मात्रै देखियो होइन यहाँ।
अराजक, एकदम अराजक, एकदम अराजक, त्यति नै।
हस्, धेरै धेरै धन्यवाद।